नमस्कार, पोखरा स्पोर्ट्समा यहाँलाई हार्दिक स्वागत छ। म केशव पाठक, मसँग यति बेला हुनुहुन्छ नेपाल एथलेटिक्सकी मुख्य प्रशिक्षक ऊषा कर्ण चौधरी। हजुरलाई स्वागत छ दिदी।
हजुर, धन्यवाद। राधे राधे।
पोखरामा आजदेखि ठुलो एउटा अन्डर 20को एथलेटिक्स च्याम्पियनसिप होइन, राष्ट्रिय स्तरको 4 वर्षपछि सुरु हुँदैछ र ओपन एथलेटिक्स मिट पनि हुँदैछ। यति बेला यहाँलाई कस्तो लागेको छ?
अब मलाई सबैभन्दा खुसी के लागेको छ भने राष्ट्रिय खेलकुद परिषदले नहुने गेमहरू हाम्रो जिल्लाले गराइरहनु भएको छ। यसमा यो धेरै खुसी लागेछ। अर्को कुरा भनेको एथलेटिक्स भनेको यो वर्ल्डको सबैभन्दा इम्पोर्टेन्ट भाग हो। जबसम्म एथलेटिक्स गेम हुँदैन, चाहे एसियन गेम होस्, यो साग गेम होस् या ओलम्पिक गेम होस्, सबैभन्दा आकर्षणको खेल जबसम्म एथलेटिक्स हुँदैन तबसम्म कुनै गेमको ओपनिङ हुँदैन।
आकर्षणको खेल,
मुख्य हजुर हजुर, मदर
मदर अफ the sports पनि भन्छ नि यसलाई, होइन? यसै कारण स्पोर्ट्स भएको कारणले पनि यो अति महत्त्वपूर्ण छ।
हजुर
तपाईँ आफै पनि एउटा मुख्य प्रशिक्षक हुनुहुन्छ, राष्ट्रिय खेलकुद परिषदमा कार्यरत हुनुहुन्छ होइन?
हजुर।
कति वर्ष भयो यहाँको जागिर जीवन,
जागिर जीवन भन्दा म आफ्नो खेल जीवन पहिला भन्दैछु।
खेल जीवन? खेल जीवन
म 2041 सालदेखि म एथलेटिक्स खेलेको। मेरो events 100 metre, 200, long jump, 100 metre hurdles थियो। मेरो 100 मिटरको रेकर्ड होल्डर, 200को रेकर्ड होल्डर र लङ जम्पको पनि रेकर्ड होल्डर खेलाडी थिएँ म। अब अहिले third SAF game, fourth SAF game, fifth SAF game खेलेँ। अनि एउटा Asian track and field Singapore खेलेँ, अनि एउटा एसियन गेम पनि खेलेँ। त्यो खेलेर जस एउटा खेलाडी भएर कोच भएको भने मलाई आफै खुसी लागेको छ। यहाँ आएको राष्ट्रिय खेलकुद परिषदले मलाई 2 वर्षको लागि दिनुभएको छ। मेरो अवधि पनि अब लगभग लगभग खत्म सकिन लागेछ।
सकिन लाग्यो। राष्ट्रिय खेलकुद परिषदमा अहिलेको ठुलो समस्या छ है, सबै प्रशिक्षकहरू चाहिँ अब बाहिरी नै तर्खरमा चाहिँ हुनुहुन्छ, त्यसमा चाहिँ तपाईँ पनि अब लगभग लगभग पर्दै हुनुहुन्छ।
धेरै। हजुर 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 हजुर, म पनि
तर पनि अब यो प्रतियोगिताको कुरा गरौँ होइन, यति ठुलो प्रतियोगिताहरू यस जिल्लाले चाहिँ आयोजना गरेको छ होइन।
हजुर।
हाम्रो 10औँ राष्ट्रिय खेलकुद पनि कहिले हुन्छ भन्ने कुरा होइन अहिले निदो हुन सकेको छैन। यस्तो अवस्थामा आफू एउटा पूर्व एउटा अन्तर्राष्ट्रिय खेलाडी, राष्ट्रिय खेलाडीको रूपमा रहिरहँदा अहिलेको भाइ बहिनीहरूलाई त्यस्ता खालका प्रतियोगिता खेल्न नपाउँदा तपाईँलाई कस्तो लाग्छ?
अब यो राष्ट्रिय खेलकुदमा सबैभन्दा ठुलो राजनीतिक नै भयो, प्रभावले भएर खेलाडीहरू खेल्न पाएको छैन।
प्रभाव भयो
तर मलाई धेरै दुःख लागिरहेछ। हाम्रो सबै खेलाडी अब हुन्छ, राष्ट्रिय गेम हुन्छ, राष्ट्रिय गेम हुँदा हुँदा पनि यो राजनीतिको तौरले ठप्प भयो। अब छिटोभन्दा छिटो नै सायद हुन्छ होला,
तपाईँले आशा गर्नुहुन्छ?
आशा गर्दैछु सर।
अनि यो दोस्रो पोखरा आजबाट सुरु भइरहेको छ, यसमा चाहिँ तपाईँले आफूले व्यक्तिगत रूपमा पनि 21,000 रुपियाँ नगद दिनुभयो है, किन दिनुभयो 21,000?
हजुर, किन दिनुभयो भने म खेलसँग रिलेटेड एउटा पहिला खेलाडी थिएँ। मर्म भनेको थाहा हुन्छ कोचलाई। पहिला म खेल्थेँ अनि हामीले एक पैसा पनि दिँदैन थियो। तर अहिले मलाई यस्तो अनुभव लाग्छ, म आफ्नो खुट्टामा उभिएछु। म त यो 21,000 भनेको ठुलो रकम होइन, मैले थोरै रकम दिइरहेको छु। त्यति दिएर पनि खुसी खुसी लाग्छ। एक दुईजनाको लागि जाते आते भाडा त भयो, त्यतिमा मात्रै खुसी छु।
अनि अर्को वर्षको लागि पनि 1 लाख दिने घोषणा पनि गर्नुभयो है,
यो त मेरो अब रिटायरमेन्टको पनि हो, अर्को योभन्दा पनि राम्रो होस् भनेर मैले सहयोग गर्दैछु।
अझै शुभेच्छासहित तपाईँलाई शुभेच्छाको लागि दिनुभयो।
हजुर, शुभेच्छा। हजुर हजुर।
अहिलेको पर्फर्मेन्स आजको जुन दिनभरिमा भइरहेको छ, यो आजको पर्फर्मेन्सलाई तपाईँले नजिकबाट हेरिरहनु भएको छ, खेलाडीहरूको यो अन्डर 20को खेललाई, खेलाडीको प्रदर्शनलाई चाहिँ कसरी लिनु भएको छ?
यो अहिलेको युथहरूको मलाई धेरै अनुशासन देखेँ मैले। सिनियरभन्दा यो जुनियरहरूले धेरै डिसिप्लिनहरू पनि छ। अर्को कुरा प्रदेशमा जुन कोचहरू हुनुहुन्छ उहाँहरूले अलिकति सिक अझ सिकाइदिनु पर्यो खेलाडीहरूलाई। कोच त्यहाँ हुनु पर्यो, किनभने स्टार्टिङ कसरी बस्छ, फिनिसिङ कसरी गर्ने, त्यो अलिकति डिमेट मात्रै छ। अरू त अनुशासन धेरै राम्रो खेलाडी छ।
तपाईँले त विदेशमा पनि खेल्नुभयो, पुराना प्रशिक्षक दाईहरूसँग पनि बसेर तपाईँले धेरै अब ज्ञान हासिल गर्नुभयो, आफै प्रमुख प्रशिक्षक हुनुहुन्छ। प्रदेश प्रदेशमा, जिल्ला जिल्लामा अलिक क्वालिफाइड यो प्रशिक्षकहरू हुनुपर्छ भन्नेमा चाहिँ तपाईँ कतिको विश्वस्त हुनुपर्छ र त्यसको लागि चाहिँ तपाईँले आफ्नो राष्ट्रिय खेलकुद परिषदको तर्फबाट के पहल गर्नुभएको छ?
अब जुन अहिलेको जेनेरेसन भनेको न्यू जेनेरेसन आउनु पर्यो। हेर्नु, न्यू जेनेरेसनलाई सबै कुराको ज्ञान हुन्छ। अब हामीभन्दा अगाडिको जेनेरेसन पढे लेखेको हुँदैन थियो, खेलकुद बलको भरमा गर्थ्यो। अहिले मानसिक पनि, शारीरिक पनि, आर्थिक के रूपमा पनि यो खेलकुद परिषदले सहयोग गरिरहेछ एथलेट्सलाई। किनभने फर्स्टलाई पनि छ पुरस्कार छ, सेकेन्डलाई पनि पुरस्कार छ, थर्डलाई पनि पुरस्कार भनेपछि यो राष्ट्रिय खेलकुद परिषदले छिटोभन्दा छिटो थाहै नहोस्, अस्थायी रूपमा भए पनि प्रशिक्षकहरूलाई नियुक्ति गर्नुपर्छ भन्ने म अनुरोध गर्दछु।
पुरस्कार छ। जस्तो अब हामी अब एसियन गेमको पनि नजिक नजिक छौँ होइन, 13औँ दक्षिण एसियाली खेलकुद साग पोखरामा भइसकेपछि त्यो पनि हुन सकेको छैन होइन, 14 कहिले हुने भनेको टुङ्गो लागेको छैन।
हजुर। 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 हजुर।
तर हामी अब जापानमा चाहिँ एसियन गेमको तयार तर्खरमा छौँ। अब नेपालको प्रदर्शन चाहिँ कस्तो होला भन्ने अपेक्षा गर्नुभएको छ?
अहिलेसम्म यो एसियन गेमको ट्रेनिङ के भन्छ 18 महिनासम्म रह्यो। यो के इलेक्सन माघको लास्टतिर बन्द गरिएको छ। अब नयाँ अब खेलकुदको राष्ट्रपति प्रधानमन्त्रीहरू आउनुभएको छ, सरकार आउनु भएको छ।
सरकार आएको छ नयाँ।
अब यसमा राम्रो हुन्छ कि भन्ने अपेक्षा गर्छु। खेलकुदलाई विशेष एकदम मैले अपेक्षा राखेको छु, बेटर देन बेटर हुन्छ अब।
धन्यवाद यो कुराकानीको लागि।
Okay, thank you.
उहाँ हुनुहुन्थ्यो ऊषा किरण चौधरी, नेपाल एथलेटिक्स खेलको मुख्य प्रशिक्षक। उहाँ आज पोखरामा पोखरा स्पोर्ट्ससँग कुरा गर्दै हुनुहुन्थ्यो। यो कुराकानी उहाँसँग कस्तो लाग्यो? Pokhara sports like, comment, share र सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।